कृषिमा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी हरेक हप्ता हरेक ठाउँमा पुग्ने गर्छौँ। आज हामी लेखनाथ नगरपालिका वार्ड नम्बर 17 साबिकको भरत पोखरीमा आज एउटा नयाँ विषयमा हामी कुराकानी गर्दैछौँ र विशेष गरेर पाउलोनिया पछिल्लो क्रममा अलि चर्चामा छ र धेरैको चासोको विषय पनि बनिरहेको छ। भरत पोखरी, साबिकको भरत पोखरी अहिले हाल लेखनाथ 17 का सुरज अधिकारी अब आफू अध्यापन पेसामा नै आबद्ध हुनुहुन्छ र कृषिलाई सँगसँगै अगाडि बढाइरहनु भएको छ। नयाँ पाउलोनियाको रूपमा अगाडि उहाँले भनौँ न खेती गर्दै अगाडि बढिरहेको अवस्था छ। आज हामी उहाँसँग विस्तृत रूपमा कुराकानी गर्दैछौँ। सुरजजी, तपाईँलाई सबैभन्दा पहिले कार्यक्रम कृषिमा स्वागत छ।
धन्यवाद सर।
अब तपाईँसँग हामी केही वर्ष पहिला सुन्तलाको बारेमा कुराकानी गर्थ्यौँ, आज अलि छुट्टै विषयमा कुराकानी गर्दैछौँ। पाउलोनिया लगाउनको लागि कसरी सुरु गर्नुभयो, यसको महत्त्व के रहेछ र तपाईँले कहाँबाट यसलाई अब यहाँ लिएर आउनुपर्छ, लगाउनुपर्छ भनेर सोच्नुभयो?
धन्यवाद सर। हामीले पाउलोनिया रोप्नको लागि मेन हाम्रो सुन्तलामा चाहिँ जुन सिट्रस ग्रिनिङका कारणबाट सुन्तलाहरू चाहिँ मरिरहेको छ, जुन हाम्रो चाहिँ यहाँ देखिरहेको छ सुन्तला यो मरेको अवस्थामा छ र जुन प्रोडक्सन हुनुपर्ने सुन्तलाको जति प्रोडक्सन हुनुपर्ने थियो त्यो बिस्तारै घट्दै घट्दै गएर अब चाहिँ तपाईँको जिरोमा आइसकेको र बिरुवाहरू पनि मरिसकेको। त्यो हुँदाखेरि हामीले एउटा विकल्पको रूपमा चाहिँ खोज्दै खोज्दै जाँदाखेरि पाउलोनिया चाहिँ हाम्रो ठाउँको लागि उपयुक्त हुन्छ कि भन्दै खोज्दै खोज्दै गयौँ र त्यसरी खोज्दै जाँदाखेरि हामी चाहिँ पाउलोनिया फेला पारिसकेपछि अब यसमा खोज्नको लागि मैले स्पेसल्ली चाहिँ इन्टरनेटहरूबाटै नेटहरूबाटै, जस्तै अब म पनि आफै चाहिँ एउटा बोटनीको एमएससी स्टुडेन्ट भएको कारणले गर्दाखेरि अहिले चाहिँ एमएससी भइसके पनि बोटनीकै मेरो चाहिँ सब्जेक्टका कारणले गर्दाखेरि खोज्दै खोज्दै जाँदाखेरि एउटा पाउलोनिया फेला परेपछि अब यसलाई चाहिँ हाम्रो ठाउँमा हुन्छ कि हुँदैन भनेर चाहिँ मैले धेरै अध्ययन गरेँ र त्यो अध्ययन गरिसकेपछि हामीहरूको सबै जुन हाम्रो हावापानी, हामीहरूको यहाँको हाइट, हामीहरूको सोइलको चाहिँ जस्तो सोइलमा हुनुपर्ने चाहिँ अथवा माटोमा हुनुपर्ने चाहिँ सूक्ष्म तत्त्वदेखि लिएर अन्य कुरा चाहिँ चेकअप गर्दाखेरि जाँच गर्दाखेरि तपाईँको हामीहरूको माटोमा राम्रो तरिकाबाट चाहिँ पाउलोनिया हुने देखियो। त्यही भएर हामीले चाहिँ पाउलोनिया सुरु गरियो र अघिल्लो वर्षमा हामीले केही पाउलोनियाका बोटहरू पनि रोपेर ट्रायल गरियो। त्यसरी ट्रायल गर्दाखेरि एक वर्षमा पाउलोनियाका बोटहरू हामीहरूको यहाँको हावापानी अनुसार चाहिँ लगभग 30 फिट जति बढेको देखियो, जुन चाहिँ हामीहरूको यहीँ उसमा छ। र त्यसरी हेर्दाखेरि हाम्रो चाहिँ जुन हावापानी तपाईँको चाहिँ अब यो साइन्टिफिक रिसर्च लिटरेचरहरूमा भनेअनुसार राम्रो जुन रेटमा उसले ग्रोथ हुन्छ भनेको थियो त्यही रेटमा ग्रोथ भएको पनि देखियो। त्यसले गर्दाखेरि हामीहरूको हावापानीमा अथवा हामीहरूले जुन एउटा चाहिँ सानो एरियामा थोरै एमाउन्टमा चाहिँ जुन डेमोन्स्ट्रेसन गरेको थियौँ त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदम ढुक्क तरिकाबाट एउटा लार्ज स्केलमा जान चाहिँ हामीलाई चाहिँ सपोर्ट गरेको थियो।
अहिले कति बिरुवा लगाउनु भएको छ हजुरले?
हाम्रो अहिले चाहिँ यस वर्षमा हामीले चाहिँ 4000 बिरुवा टोटल चाहिँ पाउलोनिया रोपिएको छ। त्यसमध्येमा अब अहिले रोपिएको बेर्नाहरू यही छ। अब यो अहिले रोपिएको बेर्ना हो।
यो कति महिनाको देख्दैछौँ हामी?
यो हामीले चाहिँ असारको 4-5 मा रोपेको बिरुवा हो। आज भनेपछि 40 दिनको बिरुवा हो यो। 40 दिनमा लगभग एराउन्डली चाहिँ यो हामीहरूको 4 फिटको आसपासमा पुगिसकेको अवस्था छ। भनेपछि यसको जुन ग्रोथ रेट अति राम्रो छ र यसमा चाहिँ अब यसको फाइदाको कुराहरू अब जाँदाखेरि के छ भन्दाखेरि तपाईँको लगभग हाम्रो पाउलोनियाहरू 10 वर्षमा चाहिँ हार्भेस्टिङ गर्नको लागि रेडी हुन्छ।
फाइदामा।
10 वर्षमा रेडी हुँदाखेरि एराउन्डली एउटा बुटा चाहिँ एउटा बोटबाट चाहिँ लगभग 50 देखि 70 क्युबिक फिट चाहिँ तपाईँको काठ उत्पादन हुन्छ र जुन काठ चाहिँ अहिले नेपाली बजारमा इन्टरनेसनल रेट अनुसारै हेर्नु पर्दाखेरि नि 1 क्युबिक फिट काठको 2000 बराबर पर्छ र त्यसरी जाँदाखेरि हाम्रो एउटा बोट 10 वर्षपछि हालकै जुन बजार रेटले हिसाब गरेर क्यालकुलेसन गर्दाखेरि पनि 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म चाहिँ पर्न सक्ने सम्भावना देखिएको छ है। अब यसरी हेर्दाखेरि अब तपाईँको पाउलोनियाको एउटा त्यो त अब टिम्बरको प्रोडक्सनमा चाहिँ अति राम्रो देखिएको छ। अब टिम्बर मात्रै नभइकन तपाईँको अर्को यसो जुन चाहिँ फुडर त्यो ठुल्ठुलो पातहरू हामीले देखिरहेका छौँ, यो ठुल्ठुलो पातमा तपाईँको फुडरको लागि अति राम्रो, जस्तै गाई बस्तुहरूको लागि, बाख्राहरूको लागि यसमा जुन प्रोटिन हुन्छ त्यो प्रोटिन 20% प्रोटिन यसमा छ, जहाँ कि हामी 20% प्रोटिनमध्ये 12% प्रोटिन गाईबस्तुको लागि डाइजेस्टेबल भनिन्छ क्या, जुन पचाउन सक्ने र उसले चाहिँ त्यो 12% प्रोटिन लिन सक्ने अवस्थामा छ। त्यसले गर्दाखेरि यो जुन पाउलोनिया तपाईँको एउटा चाहिँ फुडरको रूपमा चाहिँ हामीले चाहिँ अब गाईबस्तु अथवा बाख्रा पालनको लागि दानाहरू अथवा चोकरहरू घटाएर पनि प्रोडक्सन गर्दाखेरि एकदम राम्रो देखिने जस्तो यसको चाहिँ फुडरको अर्को सिग्निफिकेन्ट र फाइदा देखिएको छ। र सँगसँगै यसमा चाहिँ एकदम राम्रो फ्लावरिङ होइन, र फ्लावरिङ पनि एकदम राम्रो हुने कारणले गर्दाखेरि तपाईँको मौरी पालनको लागि पनि अति उपयुक्त मानिएको छ यो पाउलोनिया। त्यो गर्दाखेरि यसका चाहिँ अहिले फाइदा भन्नु पर्दाखेरि तपाईँको जुन एस्पेक्ट हेऱ्यो उही एस्पेक्टमा होइन पोजिटिभ खालको चाहिँ फाइदा देखिएको छ। जस्तै अब तपाईँको एउटा टिम्बरै भयो होइन, अनि सेकेन्डमा तपाईँको चाहिँ अब फुडरमा चाहिँ यसको राम्रो छ होइन, थर्डमा चाहिँ अब जुन चाहिँ अब हनी जुन अथवा मौरी पालनको लागि राम्रो देखिएको छ। यो त तपाईँको अब नर्मल्ली किसानहरूले सिधै लिन सक्ने अवस्था भयो है।
भनिसकेपछि यो विशेष गरेर अझै काठको लागि
काठको लागि तपाईँको एकदमै राम्रो काठ, यसको जुन क्वालिटीको काठ छ यसको त पानीमा नकुहुने, नमाचिने होइन, पानीमा नकुहुने खालको, अनि पानी पर्दाखेरि
जस्तो पानी जहाज बनाउँदाखेरि नि यसकै काठको प्रयोग हुन्छ भन्छ नि।
अहिले तपाईँको के छ त भन्दाखेरि बाहिरी विकसित देशहरूमा यसलाई चाहिँ पानी जहाज बनाउनको लागि पानी जहाजको बेसमा राख्ने काठहरू र चिसा कन्ट्रीहरूमा चाहिँ जुन घरहरू बनाउनको लागि पनि पाउलोनियाका काठहरू युज गरिएको छ। र यसको चाहिँ अहिले चाहिँ पार्केटिङ अहिले वर्ल्डमा एकदमै राम्रो पार्केटिङ जुन भुइँमा ओछ्याउनको लागि युज हुन्छ, पार्केटिङको लागि अति राम्रो मानिएको छ। र पानीले किनभने यसको चाहिँ एकदम राम्रो गुण भनेको पानीले नकुहुने अनि किरा नलाग्ने नमकाउने खालको भइकन पनि तपाईँ फेरि अर्को हिट रेजिस्टेन्ट क्यापेसिटी यसमा बढी छ। भनेको त्यो अरू काठहरू बल्नको लागि जति हिटले चाहिँ इजिली बल्छ नि त्योभन्दा यसको लागि बढी हिट चाहिने हुँदाखेरि तपाईँको आगो लागिहरू चाहिँ काठहरूमा चाहिँ आगो समात्ने काम पनि अलिक ढिलो हुन्छ क्या यसमा। त्यही भएर यसको काठ चाहिँ एकदम क्वालिटीको मानिन्छ।
अब हजुरले बेर्ना अब नर्सरी पनि गर्नुभयो यसपटक त, नर्सरीबाट झन्डै कति जति बिरुवाहरू बिक्री गर्नुभयो,
हजुर हजुर, हामीले नर्सरीबाट एराउन्डली चाहिँ 12,000 बिरुवा जति चाहिँ अहिले चाहिँ टोटल उत्पादन गरियो।
कुन कुन ठाउँमा लिएर जानु भएको छ?
यसको लागि सबभन्दा फर्स्टमा त अब हामी अब आफै पनि रोपियो सबभन्दा धेरै स्केलमा, किनभने 4000 जति त आफैले रोपियो होइन। त्योभन्दा बाहिर हाम्रो यहाँबाट चितवन गएको छ, तनहुँ गएको छ, त्यसपछि पर्वत गएको छ, गोर्खा गएको छ, लमजुङ गएको छ, ल एराउन्डली तपाईँको 12-13वटा जिल्लामा गएको छ। 12-13वटा जिल्लामा तपाईँको अलिकति ठुलो स्केलमा चितवन गएको छ, एउटै फार्मरले तपाईँको अलिक ठुलो लानुभएको छ, नत्र भने अरू चाहिँ 200 300 त्यस्तो स्केलमा, 50 त्यस्तो स्केलमा लैराख्नुभएको छ।
अब हामी बेर्नातिर त प्रवेश गऱ्यौँ, फेरि दर्शकलाई लाग्ला अब यति महँगो पर्ने रहेछ काठ चाहिँ, अब यसको बिरुवालाई कति पर्ला भन्ने जिज्ञासा लाग्ला, भन्न मिल्छ भने भनिदिनुहोस् न, यो बिरुवा एउटा बिरुवाको कति पर्छ?
अहिलेको वर्षमा हामीले प्रति बोट चाहिँ 150 रुपियाँमा दियौँ, 150 रुपियाँ परेको छ। र अब आगामी वर्षमा सायद हामी चाहिँ यो रेट चाहिँ अलि मिनिमाइज गर्न सकिन्छ कि भन्ने प्रयासमा छौँ। सायद अर्को वर्षको चाहिँ अब रेट चाहिँ अलिक कमै हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
अब यो लगाउँदाखेरि भनौँ न एक बोटदेखि अर्को बोटको दूरीको हिसाब कस्तो हुन्छ, फेरि कस्तो ठाउँमा लगाउन सकिन्छ, मलिलो माटै चाहिने हो अथवा खरबारी जस्तो ठाउँमा होइन, त्यस्तो ठाउँमा पनि लगाउन सकिन्छ, कस्तो कस्तो ठाउँमा लगाइन सकिन्छ, कसरी लगाउने त्यो बारेमा भनिदिनुहोस् न।
अब सर्वप्रथम त तपाईँको लगाउनको लागि पाउलोनियाको जुन बिरुवा छ, यो बिरुवा लगाउनको लागि सबभन्दा राम्रो मौसम भनेको चाहिँ लगभग जेठ 15 कटेपछि साउन अथवा भदौको 15 सम्म रोप्नको लागि उपयुक्त मानिन्छ।
यो पानी पर्ने समय भएर हो?
पानी पर्ने समय पनि भयो। र जुन हामी चाहिँ जेठ 15 किन भनियो त भन्दाखेरि जेठ 15 भन्दा अगाडि हामीहरूको यस ठाउँमा असिना पर्ने अथवा चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँको सुक्खा हुने त्यस्तो कारणले गर्दाखेरि यदि पानी लाउन सकिने असिना नपर्ने ठाउँ छ भने त तपाईँको वैशाखमा लगाउँदा पनि हुन्छ।
हजुर हजुर
किनभने अब सानो बेर्ना सानो हुन्छ, कमलो हुन्छ, तपाईँको अब कमलो बिरुवाहरू चाहिँ रोप्दाखेरि असिनाले चाहिँ हानिदियो भने होइन त्यस्तो अवस्थामा बेर्नाहरूको क्षति हुन्छ, धेरै बेर्नाहरू चाहिँ जान सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ जेठ 15 पछि चाहिँ भदौ 15 सम्म रोप्नको लागि उपयुक्त मानिन्छ। र यसलाई रोप्नभन्दा पहिला हामीले चाहिँ एउटा 1.5 फिट गहिरो जस्तो खाल्टा खन्ने।
हजुर
1.5 फिट खाल्टा खनिसकेपछि त्यो खाल्टामा हामी पाकेको राम्रो पाकेको मल अथवा कुखुराको सुली होइन, यदि मल छ भने एराउन्डली 12-15 किलो चाहिँ पाकेको मलहरू र सुली छ भने चाहिँ 5-7 किलो सुलीहरूलाई चाहिँ त्यहाँ माटोमा राम्रोसँग मोल्ने र सँगसँगै हामी चाहिँ केही रासायनिक मलहरू थोरै एमाउन्टमा जस्तै अब तपाईँको डिएपी, युरिया, पोटास यो तिनटै थरी मिसाएर एउटा बिरुवाको लागि 100 ग्राम चाहिँ माटोसँग सँगसँगै मोलेर राख्ने। त्यसरी मोलिसकेपछि तपाईँको एक हप्ता जति त्यो मोलेको माटोहरूलाई त्यत्तिकै सफा छोडिदिने, किनभने बिरुवा रोप्नुभन्दा हामीले एक हप्ता पहिल्यै त्यो ठाउँहरू तयार गरिसकेको हुनुपर्ने छ। किन भन्दाखेरि अब यसको बिरुवा कमलो हुन्छ, मलहरू चाहिँ हुँदाखेरि मल तात्न सक्छ पानी नपरिदिएको अवस्थामा, अनि रासायनिक मलले गर्दाखेरि यसको बिरुवाहरू तपाईँको राम्रोसँग बिरुवाहरू कुहुन सक्ने अथवा बिरुवाहरू डढ्न सक्ने होइन त्यस्तो हुन्छ। त्यही भएर एक हप्ता अगाडि नै त्यसलाई राम्रोसँग माटोमा मोलेर राखेपछि र मोलेको एक हप्तापछि हामी त्यसलाई चाहिँ रोप्न सकिन्छ। र रोप्दाखेरि हामी थोरै जमिनको सतहबाट थोरै उच्च मात्रै बनाउने, धेरै उच्च नबनाउने, किनकि आकाशमा परेको जुन पानी छ नि त्यो परेको पानी तपाईँको त्यसको फेदमा नजमोस् है, किन भन्दाखेरि बिरुवा धेरै कमलो र यसको फास्ट ग्रोइङ हुँदाखेरि छिपिन चाहिँ तपाईँको पहिलो वर्षमा सक्दैन, गाह्रो हुन्छ।
त्यो अडिने खालको हुनु भएन।
त्यही भएको भएर फेदमा परेको पानी फेदमा नजमोस्। नजमिसकेपछि के भन्दाखेरि तपाईँको त्यो जरा कुहुने अथवा चाहिँ त्यो डन्ठीहरू चाहिँ कुहुने त्यस्तो चाहिँ समस्या हुँदैन। त्यही भएर थोरै उच्च बनाएर रोपेपछि र हामीले यसको लागि यो बिरुवा रोपिसकेपछि, किनभने बर्सातको बेलामा रोपिन्छ, बिरुवा चाहिँ कमलो छ, एकदम फास्ट ग्रोइङ छ, त्यसमा किनभने जुन एकदम फास्ट ग्रो हुन्छ त्यसमा त केही अब ढुसीहरू लाग्न सक्छ होइन। त्यही भएर यसको चाहिँ अब डाँठ नकुहुनको लागि अथवा जरा नकुहुने चाहिँ तपाईँको फङ्गिसाइडहरू चाहिँ एकचोटि ट्रिटमेन्ट गरिदियो भने हाम्रो बिरुवाहरू सेभ हुन्छ।
त्यो कसरी ट्रिटमेन्ट गर्ने?
अब त्यो ट्रिटमेन्ट गर्नको लागि बिरुवा रोपिसक्छौँ हामी। बिरुवा रोपिसकेपछि त्यसलाई अब जस्तै बजारमा अब डिफ्रेन्ट ब्रान्डको चाहिँ फङ्गिसाइडहरू जुन जुन जरा नकुहुने होइन, डाँठ नकुहुने खालको आएको छ, त्यसलाई चाहिँ अब तपाईँको 2 ग्राम प्रति लिटर पानीमा राम्रो सोल्युसन बनाएर सर स्प्रे मात्रै गरिदिनुहुन्छ बोटमा। त्यति गरेपछि तपाईँको त्यस्तो खालको ढुसीहरू जुन माटोबाट आउने होइन, त्यस्तो अथवा बढी वर्षाको कारणले चाहिँ डन्ठी कुहुने त्यस्तो खालको समस्या देखिँदैन। त्यति गरेपछि तपाईँको यो बिरुवाको वरिपरि भएको चाहिँ कमलो झारहरू चाहिँ सबै उकाइदिने। अनि त्यसपछि घाम पारेलो सकेसम्म बिरुवामा एकचोटि दिनको एकचोटि राम्रो खालको घाम पर्ने तरिकाको भयो भने बिरुवा एकदम राम्रो ग्रोथ हुन्छ। जस्तै यही बिरुवा हेर्नुहोस्, तपाईँको अब 41 दिनको बिरुवा अति राम्रो देखिराखिएको छ होइन, त्यो राम्रो छ।
जस्तो अब ग्रोथको कुरा गरौँ न, हामीले यो जुन एउटा बोटदेखि अर्को बोटको कुरा गरेनौँ, त्यसलाई पनि थोरै जोडौँ न।
हजुर ए हुन्छ। हामीले यो एउटा बोटबाट अर्को बोटको डिस्टेन्स चाहिँ 4 मिटर बाई 4 मिटरको हुनुपर्छ है। 4 मिटर बाई 4 मिटरमा रोपिन्छ, रोप्न सकिन्छ। तपाईँको अब त्यो हामीहरूको जुन चाहिँ यो बारीसम्म नभएको भए 4 मिटर बाई 4 मिटर राख्न नसक्ने अवस्था पनि हुनसक्छ। अब एउटा गह्रो अनि अर्को त्यसपछि चाहिँ अर्को गह्रो गर्दाखेरि 4 मिटर 4 मिटर जस्तै चाहिँ त्यस्तै भयो भने अब लाइन टु लाइनबाट लाइनको डिस्टेन्स बढी हुनसक्छ। त्यस्तो हुँदाखेरि थोरै बोटबाट बोटको डिस्टेन्सलाई थोरै कम गरेर लाइनको डिस्टेन्स बढी हुँदाखेरि केही पर्दैन। लगभग एउटा बिरुवाले 4 मिटर बाई 4 मिटरको एरिया पायो भने राम्रो हुन्छ। त्यसमा चाहिँ हामी त्यसरी खेती गर्न सकिन्छ।
यसको ग्रोथ रेट कसरी जाँदो रहेछ, कसरी बढ्दै जान्छ, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
हुन्छ। यसको ग्रोथ रेट कस्तो छ त भन्दाखेरि पहिलो वर्ष जस्तै अब बिरुवा त तपाईँले देखिसक्नु भएको छ, तपाईँले हेरिसक्नुभयो यो बिरुवा। अब एक वर्षमा जस्तै यसको चाहिँ स्पेसली अब राम्रो ग्रोथ हुने टाइम भनेको चाहिँ अहिले हामीले यसलाई असारमा रोपियो, असार, साउन, भदौ, असोज, कार्तिकको महिनासम्म एकदम राम्रो बढ्छ, 5 महिना अति राम्रो बढ्छ। र यसको चाहिँ मक्सिर, पुस, माघ, फाउन यो 4 महिना चाहिँ सुस्त हुन्छ। सुस्त लगभग चाहिँ किनभने जाडोको कारणले गर्दाखेरि बिरुवा बढ्दैन। र त्यसपछि तपाईँको चाहिँ लगभग मक्सिर र पुसको महिनामा यो पातहरू चाहिँ हरियै रहिरहेको हुन्छ भने माघ र माघको महिना पातहरू झरेर चाहिँ तपाईँको एउटा सामान्य लौरो मात्रै गाडी जस्तो देखिन्छ।
हजुर।
र त्यतिन्जेलसम्म तपाईँको चाहिँ यो अब कार्तिकको महिनासम्म यो बिरुवा 15 फिट माथि गइसकेको हुन्छ है, 15 फिट माथि गइसक्छ।
ए
अनि त्यसपछि तपाईँको फेरि जब फागुन सुरु हुन्छ नि, फागुन सुरु भएपछि फेरि यसो चाहिँ अब बढ्न सुरु गर्छ। र फागुनबाट जस्तै अब जुन असार अथवा जेठको महिनासम्म भनौँ न, जेठको महिनासम्म आइन्जेलसम्म फेरि अर्को तपाईँको 10 फिट थपेर लगभग एराउन्डली चाहिँ 25 फिट चाहिँ तपाईँको एक वर्षमा 12 महिनाको उमेरमा 25 फिट बढ्छ।
हजुर हजुर
त्यसरी 25 फिट बढ्दाखेरि यसको जुन डायमिटर तर बेसको चाहिँ डायमिटर छ नि, भनेको जुन काण्डको चाहिँ जुन मोटाइ छ त्यो मोटाइ चाहिँ 10देखि 12 सेन्टिमिटर डायमिटरको जुन मोटाइ चाहिँ यति यति चाहिँ मोटो हुन्छ होइन, 10देखि 12 मिटर डायमिटरको हुन्छ एक वर्षको उमेरमा।
हजुर मोटा हजुर हजुर
र अब दोस्रो वर्षमा त्यो बिरुवा फेरि के भन्छ अझ माथि चाहिँ बढ्छ। बढ्दाखेरि एराउन्ड तपाईँको पहिलो वर्ष 25 फिट भएको बिरुवा दोस्रो वर्ष 40 फिट हुन्छ र तेस्रो वर्षमा चाहिँ 50 र चौथो वर्षमा 60-70 फिटसम्म पुग्छ।
हजुर
र अनि त्यसपछि बल्ल यसको 4 वर्ष तपाईँको मेनली चाहिँ अब हाइटै बढ्छ होइन।
हाइट बढ्छ हजुर,
र पाँचौँ, छैटौँ, सातौँ वर्ष र आठौँ वर्ष चाहिँ यसको चाहिँ तपाईँको मोटाइ बढ्छ है।
मोटाइ बढ्छ हजुर।
तपाईँको पहिलो 4 वर्ष चाहिँ तपाईँको बिरुवाको हाइट मात्रै बढ्दै जाने र दोस्रो 4 वर्ष चाहिँ तपाईँको मोटाइ बढ्छ र लास्टको तपाईँको 9, 10, 11 वर्षमा यसको चाहिँ जुन चाहिँ काठमा हुने चाहिँ हार्डनेस हुन्छ नि, काठमा हार्डनेस बढ्न थाल्छ अनि कडापन, काठमा कडापन बढ्न थाल्छ।
कडा पनि
र यसको चाहिँ जुन बिरुवाको चाहिँ यो ठुल्ठुलो पातहरू होइन, त्यसले गर्दाखेरि तपाईँको यो बिरुवा चाहिँ अब कडापन जुन अहिले चाहिँ जुन कडापन छैन होइन, त्यो कडापन बढ्नको लागि लगभग तपाईँको त्यही भएर कडापन बढ्न नत्र चाहिँ हामीले चाहिँ प्रडक्सन गर्ने काठ 8 महिनामा प्रडक्सन भइसकेको हुन्छ, सरी 8 वर्षमा प्रडक्सन भइसकेको हुन्छ।
8 वर्षमा
र त्यसलाई केही कडापन बनाउनको लागि हामी 10 वर्ष पुगेपछि बल्ल हार्भेस्टिङ गर्दा राम्रो हुन्छ।
हजुर। 10 वर्षमा यसको मोटाइ कति जति हुन्छ लगभग?
10 वर्षमा यसको फेदमा मोटाइ तपाईँको 1 मिटर 20 सेन्टिमिटर डायमिटर हुन्छ, 1 मिटर 20 सेन्टिमिटर डायमिटर हुन्छ।
हजुर।
र हाम्रो चाहिँ एराउन्डली त्यो बोटहरू चाहिँ 70 फिटभन्दा माथि माथिको हाइटमा हुन्छ एउटा प्रति बोटहरू।
अब यसको लागि फेरि व्यवस्थापनको कुरा होला, हामी अलिअलि त लगाउने कुरालाई नि जोड्यौँ। अब किसानहरूले जसले लगाउनु भएको छ नि, कुन कुन कुरालाई ध्यान चाहिँ दिनुपर्छ?
हजुर, अब यो बोटको लागि अब ध्यान दिनै पर्ने त्यस्तो चाहिँ भयङ्करै त्यस्तो चाहिँ धेरै चाहिँ छैन है, अरू खेती गरे जस्तो छैन।
ए हजुर
अब यसमा एउटा के छ त भन्दाखेरि अब तपाईँको बिरुवा सार्दाखेरि अलिकति ध्यान दिनु पर्यो होइन, किनभने बिरुवा चाहिँ कमलो छ, कमलो बिरुवालाई अलिकति ध्यान दिइसकेपछि अरू तपाईँको अब बाख्राहरू अथवा चाहिँ जुन, किनभने यस्तो घाँसको लागि हामीले कुरा गरिसक्यो नि होइन, फुडरको लागि अथवा घाँसको लागि अति राम्रो चाहिँ हो होइन।
हजुर हजुर
त्यो हुँदाखेरि बाख्राहरू गाईबस्तुहरू चाहिँ फुका छाडा छाडा छोडिने ठाउँमा होइन त्यस्तो छोड्न भएन, त्यस्तो चाहिँ छ भने त्यसलाई चाहिँ तारबार गर्नु पर्यो।
ए हजुर हजुर
अनि वरिपरिको झारहरू चाहिँ बिरुवा सानो भइन्जेलसम्म, ल यत्रो बिरुवा नभइन्जेलसम्म वरिपरिको झारहरू सफा गरिदिनु पर्यो।
हजुर
त्यति गरेपछि तपाईँको यत्रो बिरुवा भइसकेपछि अरू खासै त्यसमा चाहिँ ठुलो म्यानेजमेन्ट भन्ने केही पनि छैन।
भनेपछि सजिलो खेतीको रूपमा पनि यसलाई लिन सकियो।
अब हेर्दाखेरि चाहिँ सजिलो छ, किन भन्दाखेरि अब तपाईँको हामी 10 वर्षमा चाहिँ हार्भेस्टिङ गर्दैछौँ होइन, दसौँ वर्षमा हार्भेस्टिङ गर्ने भनेपछि त तपाईँको के के त भन्दाखेरि काम चाहिँ 2 महिना गर्ने, 10 वर्षपछि हार्भेस्टिङ गर्ने, तर चाहिँ तपाईँको प्रोडक्सन चाहिँ राम्रो हुने हुँदाखेरि सजिलै खेती भयो।
हजुर हजुर हजुर
किन 2 महिना मात्रै तपाईँको खाल्टा खन्ने, मल गर्ने सबै गर्दाखेरि त 2 महिनापछि त यसलाई केही हेर्नु पर्दैन, त्यो हुँदाखेरि सजिलो खेतीको रूपमा मानिन्छ। र तपाईँको सजिलो खेती पनि भयो। अनि तपाईँको अहिले के छ त भन्दाखेरि हामीहरूको धेरै ठाउँमा जस्तै हामी सुन्तलाको विकल्पमा गयौँ होइन, अब कति ठाउँमा त सुन्तला नहुने ठाउँहरू हुन्छ, सुक्खा ठाउँहरू हुन्छ होइन, त्यस्तो ठाउँहरूमा पनि तपाईँको पाउलोनिया रोप्न सकिन्छ।
हजुर हजुर
अहिले अब हामीहरूको चाहिँ नेपालमा कति पहाडहरू होइन खाली छन्, कति गाउँ पहिलाका बस्तीहरू खाली छन्।
हजुर
अब ती सबै खाली भएको ठाउँमा तपाईँको अब पाउलोनिया रोप्न सकियो भने अब त्यो त अहिले फ्याँकिरहेका जग्गा छन्, उसको त कुनै युज छैन होइन।
भनिसकेपछि त तपाईँकै कुरा सापट लिएर बोल्दाखेरि नि अब पहिला जुन जग्गा बाँझो थियो भनेर पिर थियो, कोदो रोपेन मकै रोपेन जम्मै बाँझै थियो भन्ने थियो।
हजुर,
अब यो पाउलोनिया आइसकेपछि त यो लगाइदियो भने त्यतापट्टि पनि धेरै टाउको दुखाइरहनु परेन।
परेन परेन। तपाईँको त अब के भन्दाखेरि तपाईँको यो त सजिलो खेतीको रूपमा तपाईँले अघि जसरी भन्नुभयो नि त्यस्तै अब सजिलो खेती भयो।
हजुर
किन भन्दाखेरि अब तपाईँको 1 वर्ष 2 महिना जति मिहिनेत गरेपछि केही गर्न नपर्ने भनेपछि त अब कति जग्गाहरू चाहिँ पहिला गाउँमा चाहिँ फ्याँकिरहेका छन्, पहिला बस्ती भएका ठाउँहरू जग्गाहरू फ्याँकिरहेका छन्, पहिला धान मकै कोदो गरिने ठाउँहरू टारी खेतहरू फ्याँकिएको अवस्था छ नि त।
हजुर
अति सबैमा के हुने तपाईँको यो बिरुवा रोपिदिएपछि बिरुवा आफ्नो तरिकाबाट बढ्छ होइन, र केही समयपछि तपाईँको यो त के भन्दाखेरि जो जग्गाको ओनर हो उसको लागि त प्रत्यक्ष नाफाको 10 वर्षपछि नाफा हुने भयो।
हजुर
त्योभन्दा अब अरूको लागि पनि तपाईँको यसको चाहिँ के छ त भन्दाखेरि यसले जुन कार्बन डाइअक्साइड एब्जर्ब गर्छ नि, त्यो कार्बन डाइअक्साइड एब्जर्ब गरिदिएपछि त उसले के गरिदियो भन्दाखेरि हाम्रो वातावरणमा भएको कार्बन डाइअक्साइड एब्जर्ब भयो।
ए
त्यो भएपछि त तपाईँको हामीले स्वस्थ हावा अथवा एयर पोल्युसनबाट चाहिँ बच्न सकियो नि त होइन। त्यसो भए सबैको लागि फाइदा भयो क्या।
हजुर
तपाईँको जो अब ओनर छ, ओनरलाई त अब तपाईँको जग्गा जुन चाहिँ अब तपाईँको धनी छ होइन, उसको लागि त प्रत्यक्ष भयो, र अरूको लागि चाहिँ अथवा यसको चाहिँ कार्बन डाइअक्साइड जुन चाहिँ एब्जर्प्सन छ अति राम्रो छ।
प्रत्यक्ष भयो। हजुर
जस्तै यसमा भनिन्छ लिटरेचरहरूमा के छ त भन्दाखेरि एक वर्षमा एउटा बोटबाट, एउटा भैँसको बोटबाट 1.2 टन कार्बन डाइअक्साइड एब्जर्ब गर्छ है, 1.2 टन कार्बन डाइअक्साइड।
ए भनेपछि त अरू साधारण बिरुवाभन्दा यो बढी गर्छ यसले।
तपाईँको हामीहरूको यहाँ पाइने साधारण लोकल भेराइटीहरूका बिरुवाभन्दा यसले 10 गुणा बढी कार्बन डाइअक्साइड एब्जर्ब गर्छ र इक्वल एमाउन्टै तपाईँको के गर्छ त अक्सिजन चाहिँ पनि यसले चाहिँ प्रोडक्सन गर्छ।
ए
त्यसको त्यो दृष्टिकोणले हेर्दाखेरि के देखियो भन्दा तपाईँको अब हाम्रो चाहिँ हावा उसमा हावामा भएको अथवा हाम्रो माटोमा भएको जुन कार्बन छ होइन, फिक्सेसन कार्बन जम्मा भएको छ, त्यसलाई घटाउन पनि यो बिरुवाको लागि चाहिँ राम्रो भयो। जस्तै अब अहिले त अब कार्बन ट्रेडिङको कुरा आइरहेको छ होइन।
हजुर
अब कार्बन ट्रेडिङको लागि त तपाईँको जस्तै भनौँ न अब 1000 बिरुवा रोप्यो भने एउटा बोटबाट चाहिँ 1.2 टन चाहिँ उसले एब्जर्ब गरिदियो भने त 1000 बोटले चाहिँ तपाईँको 1200 टन कार्बन डाइअक्साइड एब्जर्ब गर्यो है। अब त्यो भनेको त ठुलो लार्ज एमाउन्ट हो नि। र कार्बन डाइअक्साइड एब्जर्ब सँगसँगै यसले के गर्छ त अब फेरि तपाईँको अक्सिजन पनि प्रोडक्सन गरिदिन्छ। त्यो गर्दा हाम्रो हावामा भएको कार्बन डाइअक्साइड घटाइदियो, त्यसले गर्दा तपाईँको हाम्रो वातावरणलाई स्वस्थ बनायो होइन।
हजुर
ग्लोबल वार्मिङ जुन चाहिँ तपाईँको हरितगृह प्रभाव भनिन्छ होइन, त्यसलाई हरितगृह प्रभावलाई पनि घटाउन चाहिँ यसले सहयोग गर्यो।
हजुर
र यसले तपाईँको एउटा त तपाईँको डाइरेक्ट चाहिँ पैसा होइन अथवा फाइनेन्सियल रूपबाट सपोर्ट गर्यो होइन।
हजुर
10 वर्षमा चाहिँ अब एउटा फुडरको रूपमा गर्यो, अनि तपाईँको अर्को अब कार्बन डाइअक्साइडलाई चाहिँ घटाएर गर्यो, अक्सिजन फर्मेसन गरिदिएर गर्यो होइन।
हजुर हजुर
तपाईँको अब जहाँ पहाडी पहिरो हुने ठाउँ जस्तोमा चाहिँ ल्यान्डस्लाइडहरूलाई चाहिँ यसले चाहिँ अब रोकेर गर्ने भयो होइन। र यसलाई एग्रो फरेस्टमा राखिएको छ क्या, भन्नु नि। एग्रो फरेस्टमा भनेको एग्रो फरेस्ट भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँको यो भित्र हामी फेरि खेती पनि गर्न सक्छौँ। जस्तै हामी धान मकै गहुँ पहिला जसरी गरिन्थ्यो नि त्यही खेती हामी चाहिँ फेरि यो चाहिँ गर्छु भने रोक्नु पर्दैन।
ए हजुर हजुर
यो जुन बिरुवा छ, बिरुवा भयो भनेर अब किन भन्दाखेरि यसको जरा तल जान्छ, तल जाँदाखेरि माथिल्लो सर्फेसको माटोलाई यसले केही पनि असर गर्दैन।
हजुर
त्यो हुँदाखेरि हामी चाहिँ सँगसँगै यसमा चाहिँ धान मकै कोदो पनि प्रोडक्सन गर्न सकिन्छ।
गर्दैन, हजुर
त्यसरी गर्दाखेरि के हुन्छ भने तपाईँको हामी जुन अन्नबाली उत्पादन गर्ने ठाउँमा अन्नबाली पनि उत्पादन गर्न सकियो होइन।
सक्छौँ, हजुर
र सँगसँगै तपाईँको यसको चाहिँ अब फुडर पनि उत्पादन भयो, अथवा टिम्बर प्रोडक्सन भयो होइन।
हजुर
तपाईँको अब यदि हनीबीहरूबाट चाहिँ तपाईँको हामी चाहिँ मह उत्पादन गर्न पनि सकियो, अब कार्बन डाइअक्साइड चाहिँ एब्जर्ब गराउन पनि सकियो, अक्सिजन उत्पादन गर्न पनि सकियो।
हजुर
अब यसको चाहिँ अब सिग्निफिकेन्स त धेरै छ नि त।
हजुर। जुन मार्केटको कुरा अहिलेसम्म त एकदम राम्रो छ, अब धेरैले उत्पादन गर्यो भने कतै मार्केट फेरि नहुने हो कि, अब फेरि त्यसको लागि विदेशै निर्यात गर्नको लागि पनि फेरि त्यस्तो नीति नियम फेरि नबन्ने हो कि अलि निर्यात नभएको अवस्थामा, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। यस्तो छ सर, अब तपाईँको जुन मार्केटिङ छ, मार्केटिङ भनेको त टाढाको कुरा हो, 10 वर्ष पछाडिको चाहिँ कुरा छ होइन।
10 वर्ष पछाडिको कुरा। हजुर हजुर
अब अहिलेको त हाम्रो जुन अब उत्पादन अथवा प्रडक्सनको मात्रै अथवा चाहिँ यसलाई चाहिँ होइन बढाउनु मात्रै चाहिँ ऊ छ।
हजुर।
अब मार्केटको लागि जस्तै अहिले चाहिँ नेपालमा आउने काठ सबै थाइल्यान्ड मलेसियाहरूबाट चाहिँ इम्पोर्ट गरिरहेको छ।
ए हजुर।
सर्वप्रथम हामीकोमा उत्पादन भइदिइसकेपछि त्यो रोकिन्छ एउटा होइन।
ए भनिसकेपछि अब कसरी बुझौँ भने अहिले पनि आइरहेको छ यहाँ उत्पादन नभए पनि, अब यहाँ उत्पादन भइसकेपछि कस्तो निर्यातलाई चाहिँ त्यसले चाहिँ रोक्ने काम गर्छ होइन?
आइरहेछ। हजुर हजुर हजुर, निर्यात होइन, जुन चाहिँ निर्यात त रोकियो नि होइन,
जुन अब आयात गरिरहेछौँ हामीले है, आयात गरिरहेछौँ, आयातलाई चाहिँ रोक्ने काम गर्यो र त्यसले गर्दाखेरि पनि अब 10 वर्ष पछाडिलाई अब फेरि यहाँ नभएको कारणले थोरैले प्रयोग गर्नुभएको छ अहिलेसम्म, अब यहाँ भइसकेपछि धेरैले प्रयोग गर्नुहुन्छ।
आयात गरिएछ। हजुर हजुर, रोक्ने काम गर्यो। हजुर हजुर हजुर। एउटा यस्तो छ सर, अब यसको उत्पादन 10 वर्ष पछाडिको छ। तपाईँको 10 वर्षपछि सबभन्दा फर्स्टमा त तपाईँको जुन बाहिरबाट आइराख्ने चाहिँ जुन काठहरू छ त्यसलाई ब्लक गर्न सक्यो भने तपाईँको बाहिर जाने पैसा एउटा रोकियो।
अहिले झन्डै यही काठको लागि कति रकम बाहिरिन्छ होला अनुमानित?
अब अनुमानित अब यस्तो छ सर, अब एक्ज्याक्ट त्यस्तो डाटाहरू त मलाई थाहा छैन होइन। जस चाहिँ तपाईँको नेपालमा आउने नेपालमा युज हुने चाहिँ 50% भन्दा बढी काठ चाहिँ बाहिरबाट निर्यात गरिन्छ भन्ने चाहिँ हल्ला चाहिँ सुनिएको छ होइन। त्यो हुँदाखेरि तपाईँको त्यो काठ भनेको पनि ठुलो एमाउन्ट हो। र तपाईँको जस्तै यसको चाहिँ म उत्पादन त पछिको बजारको बारेमा भन्नुपर्दाखेरि सबभन्दा प्रथम हामीले चाहिँ बाहिरबाट चाहिँ हामीले ल्याइने काठ रोक्न सकियो भने सबभन्दा फर्स्टमा तपाईँको राष्ट्रिय अर्थतन्त्र त्यहीँबाट चाहिँ सेभ भयो है।
हजुर
अब तपाईँको सेकेन्ड फेजमा जस्तै हामीहरूको घरमा हामीहरूले चाहिँ आल्मुनियम युज गर्छौँ नि, घर बनाउँदाखेरि अहिले आल्मुनियम युज गर्ने चाहिँ सिस्टम छ होइन।
हजुर
आल्मुनियम तपाईँको सस्तो र हेर्दाखेरि डेकोरेटिभ देखिने भएको कारणले गर्दा आल्मुनियम हो, किनभने काठ तपाईँको किन्नै नसक्ने अवस्था छ, धेरै महँगो भएको कारणले। किनभने आल्मुनियम युज गर्दाखेरि काठभन्दा तपाईँको आधाभन्दा सस्तो पर्छ, त्यो कारणले गर्दा अहिले आल्मुनियम बढी आएको छ नि त।
हजुर
त्यो आल्मुनियम नेपालमा त बन्दैन, तपाईँको त्यो पनि बाहिरै आउने हो।
हो हो
तपाईँको यदि तपाईँको नेपालमै काठ उत्पादन भएर त्यो आल्मुनियमको रेट अथवा आल्मुनियमको रेटभन्दा केही चाहिँ प्लसमा चाहिँ मान्छेले चाहिँ पाउने हो भने कसैले आल्मुनियम त हाल्दैन नि घर बनाउँदाखेरि, उसले त काठै युज गर्छ नि त।
हजुर
भनेपछि तपाईँको पर्छ सबभन्दा पहिला बाहिरबाट आउने काठ रोक्न सकिन्छ, दोस्रोमा आल्मुनियम बाहिरबाट आउने आल्मुनियमको एमाउन्ट घटाउन सकिन्छ होइन।
हजुर हजुर
अब तेस्रोमा तपाईँको अहिले पार्केटिङको लागि सबभन्दा राम्रो काठ तपाईँको पाउलोनिया हो, किनभने जुन पानीमा नकुहुने नमकाउने भनियो नि त, त्यसले गर्दाखेरि पार्केटिङको लागि सबभन्दा राम्रो छ। त्यही भएर तपाईँको यसको चाहिँ अब 10 वर्षपछि मेन भनेको पार्केटिङ फर्निचरहरूको लागि चाहिँ पनि तपाईँको अब किन भन्दाखेरि अब फर्निचरहरू होइन त्यो त सजिलो मार्केटको लागि। अनि काठको मार्केट भनेको त आजको आजै बेच्नुपर्छ भन्ने छैन, तपाईँको 10 वर्ष पुग्दा आउँदैन तपाईँको सबै बेचिहाल्नुपर्छ, नत्र चाहिँ बिग्रन्छ भन्नुहोस् भने तपाईँ 10 वर्षको ठाउँमा तपाईँ 15 वर्ष राखिदिनु भने तपाईँको त ग्रोथ त बढिरहेको छ नि त होइन, बढिरहेको छ।
हजुर बढिरहेको हजुर
तपाईँको चाहिँ एकैचोटि 10 वर्षमा जस्तै अब अरू बालीहरू जस्तो चाहिँ अब 4-5 दिनमा चाहिँ खेती चाहिँ अब हार्भेस्ट गर्न नसकेदेखि चाहिँ होइन तपाईँको खेर जान्छ भन्ने अवस्था पनि भएन।
हजुर
त्यो हुँदाखेरि चाहिँ खासै ठुलो मार्केटको इस्यु बन्ला जस्तो मलाई लाग्दैन, किनभने तपाईँको आफ्नो सुविधा अनुसार होइन आफ्नो चाहिँ जसरी पाइ मिल्छ त्यसरी बेच्न सक्ने अवस्था हुन्छ।
भएन हजुर हजुर
अब भोलि अब राज्यले एउटा चाहिँ पोलिसी जस्तै अब काठ काट्नको लागि अब बिरुवा काट्नको लागि त्यो त अब त्यसरी सरासर त सबै बिरुवाहरू काट्न पाइँदैन होइन।
हजुर
यसलाई अब एग्रो फरेस्ट बाहिर पनि एग्रो फरेस्टमा राखेको कारणले गर्दाखेरि भोलि अब नेपालमा पनि अब लार्ज एमाउन्टमा चाहिँ अब पाउलोनियाहरू खेती भइरहेको छ। राज्यले केही समयमा एउटा अब नयाँ चाहिँ एउटा चाहिँ ऊ बनाउला, नियम नीति नियमहरू बनाउला होइन। अब कसैको पनि अब आफ्नै चाहिँ उसमा छ, आफ्नै चाहिँ होइन एरियामा छ भने पनि त्यसलाई कसरी काट्न पाइन्छ, कसरी हार्भेस्टिङ गर्न पाइन्छ होइन, अब त्यसको बाबतमा अब राजस्व कति तिर्ने भन्ने कुरा त अब गभर्मेन्ट अब तपाईँको सरकारले गर्ने कुरा हो, त्यसलाई केही एउटा नीतिहरू बनाउला।
हजुर। जुन अगाडि बढिरहनु भएको छ सुन्तलाको विकल्पमा अब के गर्ने भनेर एकातिर सोचिरहेको बेलामा अब तपाईँले आफ्नै मेहनतले भनौँ न, आफ्नै मेहनतले आफ्नै खोजले जुन पाउलोनियालाई रोज्नु भएको छ, तपाईँलाई हाम्रो गण्डकी टेलिभिजनको परिवारको तर्फबाट पनि सफलताको लागि शुभकामना।
हजुर हजुर।
पाउलोनिया साँच्चै नेपालको परिवेशमा आवश्यक बिरुवा बन्न गएको छ र धेरै किसानहरूको लागि यो रोजाइको विषय पनि बन्न सक्छ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै क्यामेरामा गणेश पौडेलसँगै म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने गण्डकी टेलिभिजन हेर्दै गर्नुहोला।